नमस्ते नमस्ते नमस्ते, सम्पूर्णलाई नमस्ते छ मेरो तर्फबाट। गुड मर्निङ, शुभ बिहानी, शुभ दिन सबैजनालाई। ह्याप्पी रहनु होला, खुसी रहनु होला है। सधैँभरि हजुरहरूको हरेक चाहना पुरा होस्। आज फेरि रक्षाबन्धनको दिन है, हजुरहरूको आँटे चित्तको पुगोस् होइन। चेली माइतीको विशेष दिन आज होइन। अनि सबैजनालाई जहाँ जहाँसम्म यो मेरो भिडियो आइपुग्छ होइन, हजुरहरू सबैजनालाई एक मुष्टमा आज पर्न गएको रक्षाबन्धनको सबैजनालाई हार्दिक शुभकामना सँगसँगै सबैजनाले यो मेरो भिडियो होइन जहाँ जहाँसम्म आउँछ हजुरहरूले सकेसम्म सबैजनाले सपोर्ट पनि गरिदिनु होला। अनि आजको दिन भनेको चाहिँ विशेष अब चेली माइतीको होइन, एकदमै सम्झिनु लायकको दिन होइन, सम्झिनै पर्ने दिन रक्षाबन्धन। हजुरहरू जहाँ जहाँ भए पनि रक्षाबन्धन खुसीसँग मनाउनु होला होइन, इन्जोय गर्नु होला, ह्याप्पी रहनु होला, सबैजना खुसी भएर आजको दिन बिताउनु होला। दुःख सुख भनेको त मान्छेको जीवनमा भइ नै राख्छ होइन, सधैँ सुख हुन्छ भन्ने छैन र सधैँभरि दुःख मात्रै हुन्छ भन्ने पनि हुन्न। कुनै दिन अब समयअनुसार सुख पनि हुन्छ, दुःख पनि हुन्छ, तर सुख भयो भनेर अलिकति होइन भन्छ नि मातिने टाइपको हुनु हुँदैन र दुःख भयो भन्दैमा फेरि आत्तिहाल्नु पनि हुन्न है साथीहरू। यो कुरा चाहिँ म भन्ने गर्छु र मेरो सोचाइमा पनि यही आउने गर्छ। दुःख सुख भनेकै जिन्दगीको यात्रा हो है। जिन्दगी भनेको दुःख सुखमै चले हुन्छ र यो एउटा दुःख सुख भनेको चाहिँ सुखभन्दा पनि यो दुःख भन्ने चिज चाहिँ एउटा हजुरहरूको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि दुःखले नै हरेक कुरा हरेक मानिसलाई सिकाएको हुन्छ। त्यही भएर दुःखसँग सङ्घर्ष गर्नु सक्नुपर्छ, सिक्नुपर्छ है साथीहरू। यही भन्न चाहन्छु। म चाहिँ यो अहिले ड्युटीकै क्रममा रहेर हजुरहरूलाई सबैजनालाई सम्झिँदै यो एउटा छोटो भिडियो हजुरहरूको सामु लिएर आएको छु। सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो मर्निङ ड्युटी होइन, अहिले म 7 बजी ड्युटी जोइन गरेको, अहिले तपाईँको 8:30 8:45 हुनु लागिसक्यो है। म अलरेडी ड्युटीमा जोइन छु। सो हजुरहरू पनि जहाँ जहाँ हुनुहुन्छ होइन, स्वदेश परदेश विदेश होइन, जहाँ भए पनि हजुरहरू ह्याप्पी रहनु होला, खुसी रहनु होला। दुःख भन्ने जिन्दगीमा आइरहेको छ। दुःख भनेको जिन्दगीमा मलाई लाग्छ एउटा एकदमै महत्त्वपूर्ण एउटा पाठ मान्छु होइन, यो एउटा विषय भनौँ न, एकदमै मलाई महत्त्वपूर्ण लाग्छ, किनकि दुःखले नै मान्छेलाई एकदम मजबुत र हिम्मतदार बनाउँछ क्या। हजुरहरूलाई यो कुरा अब कतिको विश्वास लाग्छ होइन, मान्छे हुन्छ नि तपाईँलाई अब कसै सुखी सम्पन्नको छोराछोरी र हजुरहरू जस्तै गरिब वर्गमा हुनुहुन्छ नि होइन, अलिकति दुःखी होइन, खाना लाउनु अलिकति कमी कमजोरी भएको होइन, त्यस्तो ठाउँमा हजुरहरू सङ्घर्ष गरेर आउनुभएको छ भने भोलि गएर हजुरहरूलाई जस्तै कठिनाइ दुःख परिस्थिति आयो भने पनि हजुरहरू पछि पर्नुहुन्न के। मलाई यो चाहिँ कुरामा एकदम निर्धक्क छु म, यो चाहिँ एकदम मलाई मनमै छुन्छ क्या यो कुराले चाहिँ। त्यही भएर हजुरहरूलाई पनि मैले सेयर गरेको। सुखमा एकदम हाईमा सुखमा हुर्किएको जीवन चाहिँ कस्तो हुन्छ भने भोलि केही भएर तपाईँलाई अलिकति मानौँ न अलिकति अब सुख दुःख भनेको त जीवनमा चलिरहेको छ नि त होइन। कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि हुन्छ, कहिले सोचेको कुरा पुग्छ पनि, कहिले पुग्दैन पनि होइन। अब पुग्छै भन्नु पनि सकिन्न सोचेको कुरा होइन, भोलि गएर पुग्दैन भन्नु नि सकिँदैन। समय हो, भोलि पुग्नु पनि सक्छ होइन, नपुग्नु पनि सक्छ। तर हामीले हिम्मत भनेको कहिले हार्नु हुँदैन, किनकि अब दुःख गरेर आएको मान्छेलाई चाहिँ यो कुरा थाहा हुन्छ कि म यो सङ्घर्ष गरेर आएको मान्छे हो, एक दिन न एक दिन मलाई सफलता कसो नमिल्ला भन्नेतिर दिमाग जान्छ होइन, हिम्मत बढ्छ।
अब अलिकति सुखमा हुर्केको मान्छेहरूलाई चाहिँ के फिल हुन्छ भने अलिक एकैचोटि दुःख पऱ्यो भने चाहिँ उनीहरू एकदमै सिरियस भइहाल्ने होइन, अलिकति स्याड भइहाल्ने, अनि अलिकति अब हुन्छ नि अलिक गहिरै सोचमा गइहाल्ने त्यस्तो हुन्छ क्या। अलिकति उहाँहरूमा चाहिँ त्यो गरिब दुःख होइन सङ्घर्ष भएको हुँदैन नि त, त्यो भएर उहाँहरूलाई त्यसमा चेतना कम हुन्छ र हिम्मत त्यसमा अलिकति कमजोर हुन्छ उहाँहरूको। त्यही भएर मलाई यो दुःख भन्ने पार्ट चाहिँ एकदमै विशेष लाग्छ है साथीहरू, एकदमै विशेष लाग्छ। दुःख भनेको मान्छेलाई सुरुमा हुनुपर्छ क्या। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ होइन, दुःखमा हुर्किएको मान्छेको हिम्मत चाहिँ अर्कै हुन्छ क्या। मान्छेले चाहे जेसुकै भनोस् होइन, जेसुकै ब्याड कमेन्ट गरोस् होइन, तर फरक पर्दैन क्या। त्यो जो गरिब दुःखी वर्गबाट हुर्केर आएको छ नि सङ्घर्ष गरेर, उहाँहरू चाहिँ एकदम परिपक्व हुन्छ क्या। एक त्यसमा म पनि पर्छु, म पनि अलिक त्यस्तै अवस्थाबाट होइन, त्यस्तै अवस्था गुज्रेर होइन, त्यस्तै समय परिस्थितिसँग लड्दै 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 आएको मान्छे हो र अहिले पनि म त्यही सङ्घर्षमै छु। अहिले म त्यो ठाउँमा पुगेको छैन, अहिले मेरो सङ्घर्ष धेरै बाँकी छ, अझै सङ्घर्ष कति गर्नुपर्छ होइन। त्यो सुख भन्ने ठाउँमा चाहिँ पुगिन्छ पुगिँदैन अझै पनि थाहा छैन होइन। अहिले पनि मेरो दुःख सङ्घर्ष नै छ, तर म कहिले पनि दुःखलाई त्यति सिरियस लिँदिनँ क्या साथीहरू। कहिले पनि म मेरो सोचाइ के हुन्छ, ठिक छ दुःख भइरहेको छ होइन, जीवनको सङ्घर्ष नै दुःख सुख हो। त सुख भनेको चाहिँ धेरै टाढो हो क्या साथीहरू, धेरै टाढो हो सुख भनेको चाहिँ। त्यो ठाउँमा पुग्नलाई धेरै सङ्घर्ष होइन, सङ्घर्ष गरेर पनि कति अब पुगिन्छ या पुगिँदैन त्यो पछि समयले बताउँछ होइन। तर मलाई के लाग्छ भने एउटा दुःख परिवारमा होइन, दुःखी परिवारमा हुर्केर आउनु चाहिँ एकदमै राम्रो है मेरो लागि चाहिँ। किनकि जीवनको सङ्घर्ष दुःख बुझेको मान्छे नै हो के, जीवनको सङ्घर्ष बुझेको मान्छे भनेको चाहिँ त्यस्तोलाई भनिन्छ के, मेरो सोचाइमा त्यस्तो लाग्छ है साथीहरू। किनकि अब दुःख गरेर आएको मान्छे चाहिँ भोलि गएर केही समयले होइन, समय परिस्थितिले केही त्यस्तो दुःखमा पुऱ्याइदियो भने पनि उसमा हिम्मत हुन्छ नि त, म दुःख गरेर आएको हो होइन, दुःख गर्नु सक्छु होइन, हिम्मत हुन्छ क्या। जस्तै एकैचोटि अब मानौँ न अलिकति हाई लेभलको भनौँ न परिवारमा हुर्किनु र गरिब एउटा दुःखी परिवारमा हुर्केर आउनुमा धेरै फरक छ है साथीहरू। यो कुरा हजुरहरूलाई कतिको विश्वास लाग्छ होइन, म चाहिँ एकदमै यसमा विश्वास गर्छु। म पनि त्यही सानो गरिब परिवारमै हुर्केको हुनाले होइन, एकदमै मलाई चाहिँ यो दुःख भन्ने चाहिँ पार्ट एकदमै विशेष लाग्छ है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ होइन, त्यही भएर हरेक ठाउँमा सुख दुःख होइन, जीवनको सङ्घर्ष नै भन्नु दुःख सुख हो है, कुरा त आइरहेको छ जीवनमा। त्यही भएर पहिला दुःख पाउनु चाहिँ एकदमै राम्रो लाग्छ है विशेष मेरो लागि चाहिँ साथीहरू। हजुरहरूलाई त्यही भएर सेयर गरेको छु, हजुरहरूलाई के कस्तो लाग्छ होइन। म पनि अहिले भिडियो यो ब्लग चाहिँ म भर्खरै भर्खरै मैले सुरु गरेको छु। अब कति कुरा बोल्दा बोल्दै अब गल्ती हुन जान्छ होइन, कति कुराहरू हजुरहरूलाई मन नपर्ला, कति मन पर्ला होइन, त्यसमा सबै कुरा म क्षमा चाहन्छु। किनकि यो मेरो ब्लगिङ भर्खर भर्खरै स्टार्ट हो, म त्यति पर्फेक्ट बोल्नु पनि जानेको छैन होइन, म सिक्दैछु, सङ्घर्ष गर्दैछु होइन। सो हजुरहरूले गल्तीप्रति क्षमा गरिदिनु होला र कति मेरो कुराहरू हजुरहरूले कमेन्टमा पनि भनिदिनु होला, यो चाहिँ यसो गर्नु है भनेर। त्यसमा म पनि फेरि त्यो बाटो मैले अपनाउनु पर्ने हुन्छ होइन, राम्रो कुरालाई राम्रो तरिकाले लानुपर्ने हुन्छ। त्यही भएर मैले यो एउटा दुःख सङ्घर्ष जीवनको एउटा मेरो आफ्नै भोगाइ है, यो चाहिँ फेरि मैले कुनै काल्पनिक होइन, कतै रचेको कविता कथा जस्तो कुरा होइन, यो चाहिँ मेरै जीवनको भोगाइ मैले यो अहिले यो ब्लगमा चाहिँ मैले कुरा गरिराखेको छु होइन। यो मैले सेयर हजुरहरूको सामु गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट होइन, कमेन्ट छोडिदिनु होला। अनि हजुरहरू जहाँ जहाँसम्म यो मेरो भिडियो आइपुग्छ हजुरहरूले सबैजनाले सपोर्ट गरिदिनु होला है पनि भन्न चाहन्छु। अनि जाँदा जाँदै हजुरहरूलाई आजको दिन शुभ रहोस्, शुभ दिन, अब गुड डे। फेरि नेक्स्ट भिडियोमा यस्तै नर्मली भिडियोहरू म भ्लग हजुरहरूको सामु लिएर आउनेछु। सबैजनालाई शुभ दिन, have a good day, नमस्ते सबैजनालाई।